जब अन्याय र अत्याचारले नाग्छ सीमा, गाउँदेखि सहरसम्म, सडकदेखि सिमानामा।
अन्याय, अत्याचार र अपराधका विरुद्ध नेपाली सिनेमाको पर्दाबाट बुलन्द आवाज उठाउने नेपाली सिनेमाका एकमात्र महानायक राजेश हमालको कमब्याक कहिले, कसरी, कहाँबाट हुन्छ भनेर हामी 8 वर्ष यता कुरेर बसिरहेका थियौँ। त्यसपछि खबर आउँछ महानायक राजेश हमालले नरसिंह अवतारबाट कमब्याक गर्ने रे। त्यस यता चलचित्र नरसिंह अवतारको पोस्टर सार्वजनिक हुन्छ। गीतको के कुरा गर्नु, अच्छा लेकिन लन्डनको चिसोले समाउला भन्ने रिमेक गीतले त मार्केटमा तहल्का नै पिट्छ। त्यस यता न ट्रेलर आएको थियो न टिजर। हिजो मात्रै चलचित्र नरसिंह अवतारको ट्रेलर सार्वजनिक भएको छ। विष्णु पुराणमा प्रहलादलाई आफ्ना बुवा हिरण्यकश्यपको अन्याय अत्याचारबाट बचाउन भगवान विष्णुले नरसिंह अवतार लिएका थिए। तर राजेश हमालको नरसिंह अवतार कोबाट कसलाई बचाउनका लागि बनेको हो भन्ने कुरा फिल्म हेरेर मात्रै थाहा होला। त्योभन्दा अगाडि ट्रेलर कस्तो बनेको रहेछ एकपटक हेरौँ। चन्द्र पन्तको कथामा बनेको चलचित्रमा राजेश हमाल, नीति शाह, राज कटुवाल, समीक्षा भट्टराई, सरोज खनाल, निर शाह, अर्जुन श्रेष्ठ, उषा खड्की लगायतको कलाकारको अभिनय रहेको छ। राज पिक्चर प्राइभेट लिमिटेड र काठमाडौँको दिसेपुरी।
आखिर कहिलेसम्म यो हत्या, हिंसा, बलात्कार अनि भ्रष्टाचार? खै कहाँ छ सरकार?
राजेश हमालको फिल्म भनेपछि अन्याय, अत्याचार, हत्या, अपराधको विरुद्ध
कसले दिन्छ न्याय? त्यही न्याय दिने अनि मेरो देश बनाउने एउटा मानिस खोजिरहेछु।
प्रशान्त ताम्राकार नै यहाँ सुरुमै प्रशान्त ताम्राकारको मुख्य भूमिका भिलेनको रूपमा जस्तो लाग्यो र राजेश हमालको एन्ट्री भइसकेको छ। महानायक एक्सन, महानायकलाई लामो समयपछि हामीले एक्सनमा देख्यौँ है।
को हो त्यो नरसिंह?
हो, नरसिंह अवतार,
जब मान्छे बेसहारा हुन्छ नि, उसको एउटा मात्रै सहारा हुन्छ र त्यही सहाराको नाम हो नरसिंह।
उषा खड्की, सरोज खनाल, नरसिंहमा राजेश हमालै हो जस्तो लाग्यो।
एन्काउन्टर।
निर शाहलाई पनि देख्यौँ है हामीले। र
इन्काउन्टरै गर्ने भए सबभन्दा पहिले भ्रष्ट नेता र मन्त्रीहरूलाई गर्नुपर्छ।
राजेश हमाल पुलिस जस्तो लाग्यो है ट्रेलर हेर्दाखेरि।
कोही मान्छे यति धेरै खास हुन्छन् नि, जसलाई सास रहन्जेलसम्म नि बिर्सिन सकिन्न। तिमीलाई बिर्सेर मैले कसरी सास फेर्ने?
को हौ तिमी मेरो?
तिमी भित्रै नै छ मेरो संसार।
राजेश हमाल र नीति शाहको जोडी बाँधेको जस्तो देखियो यहाँ। र यो गीत, यो रिमेक गीतले चाहिँ माहौल तताएको छ। यति राम्रो हिसाबले यसको रिमेक गरिएको छ नि। दीपक शर्मा ढकाल।
जब राज्य प्रणाली नै भ्रष्ट र माफिया हुन्छ, त्यसको शिकार साधारण, सामान्य, इमान्दार नागरिक हुन्छ। यही हो देशको दुर्दशा जुन हामी सबैले भोगिरहेका छौँ।
राजेश हमालको डायलगमा अलि बोल्डनेस देखिन्छ के।
आइन्दा मेरो फ्यामिलीलाई टच गरिस् भने यो पिस्तोलमा कति गोली छ त्यसको हिसाब म राख्दिनँ। हातबाट पावर खुस्किनु भनेको शरीरबाट सास फुस्किनु जस्तै हो।
हातबाट पावर फुस्किनु भनेको शरीरबाट सास फुस्किने जस्तो है। नरसिंह अवतार हे सिग्नेचर डायलग पनि रहेको रहेछ राजेश हमालको यो सिग्नेचर, यो
जब जब अन्याय र अत्याचारले नाग्छ सीमा, गाउँदेखि सहरसम्म,
राजेश हमालको डायलग आयो है।
सडकदेखि सिमानामा, भनेर देवतादेखि खलनायकसम्म पापी र भ्रष्टहरूलाई अन्त्य गर्न आइरहनेछु, युगदेखि युगसम्म।
युगदेखि युगसम्म राजेश हमालको पहिलो फिल्म है। र जेठ 9 गते राजेश हमालको यो 8 वर्ष लामो अन्तरालपछिको कमब्याक नरसिंह अवतार आउँदैछ। र ट्रेलर हेर्दा चाहिँ एकदम बवाल लाग्यो मलाई। बवाल भन्दा पनि राजेश हमाल महानायकबाट हामीले जुन किसिमको हेर्दै आएको थियौँ नि एक्सन, जुन किसिमको अवतारमा हामीले महानायकलाई खोजेका थियौँ त्यस्तै अवतारमा हामीले महानायक राजेश हमाललाई देखेका छौँ। 8 वर्षपछि लामो कमब्याकमा पनि हामीले खोजेको महानायक चाहिँ हामीले पायौँ है।
जुन हाम्रो पहिलाको सानो बेलाको महानायक हुनुहुन्थ्यो त्यस किसिमको महानायक अन्याय, अत्याचार, अपराध, हत्या, हिंसा, बलात्कारको विरुद्ध लड्ने आवाज उठाउने एक मात्र महानायक राजेश हमाल, जुन हाम्रो सिनेमा सानोको बेलामा सिनेमाको पर्दामा जुन किसिमको एक्सन गर्नुहुन्थ्यो त्यही किसिमको एक्सनसहित महानायक नयाँ अवतारमा, नरसिंह अवतारमा आउँदै हुनुहुन्छ जेठ 9 गतेदेखि। र ट्रेलर तपाईँले हेरिसक्नुभयो। अब ट्रेलरको कथावस्तु, अब पौराणिक कथावस्तुको कथालाई कसरी यो आधुनिक युगको फिल्ममा उतारिएको छ त्यो भने त्यसका लागि भने हामीले पुरै फिल्म हेर्नुपर्छ। तर पनि यस फिल्मको ट्रेलर हेर्दा चाहिँ जसरी भगवान विष्णुले प्रहलादलाई हिरण्यकश्यपको अन्याय अत्याचार, आफ्नै बुवा हिरण्यकश्यपको अन्याय अत्याचारबाट बचाउनको लागि भगवान विष्णुले नरसिंह अवतार लिएका थिए र यो राजेश हमालको नरसिंह अवतार भन्ने फिल्म पनि आधुनिक युगमा अन्याय अत्याचारबाट बचाउनको लागि, देश या कुनै व्यक्तिलाई बचाउनको लागि राजेश हमाल जो कोहीले पनि नरसिंह अवतार लिन सक्छ भन्ने किसिमको ट्रेलरबाट चाहिँ थाहा भयो। अब फिल्ममा त्यस कहानीलाई कसरी उतारिएको छ, कसरी त्यसलाई लेखेको छ भन्ने कुरा चाहिँ तपाईँले फिल्म नहेरी थाहा पाउनुहुन्न। फिल्म हेर्नको लागि जेठ 9 गते फिल्म लाग्दैछ, नजिकको सिनेमा हलमा गएर तपाईँले पनि हेर्न सक्नुहुन्छ कस्तो रहेछ नरसिंह अवतार। हामी पनि हेर्न पक्कै पनि जानेछौँ र हामी हेर्न गएपछि तपाईँलाई फिल्म कस्तो बनेको छ त्यसको रिभ्यू पक्कै पनि लिएर आउनेछौँ। तबसम्मको लागि तपाईँलाई आजको ट्रेलर हेरेर कस्तो लाग्यो, के जस्तो फिल लाग्यो त्यो पक्कै पनि हामीलाई भन्नुहोला र केही सुझाव सल्लाह तपाईँका छन् भने पनि हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र आजको लागि यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।